उनीहरू
रुम्बा टोल कस्तो हुन्छ रे? के टोल रे?
पोथी बास्ने रुम्बा टोल।
तपाईँ रुम्बा होइन?
म नि हो,
ए तपाईँको पनि पोथी बास्छ?
मेरो नि बुढी पठाएको हो।
ए
अनि
सरै अनुसार चल्नु पऱ्यो नि गाडी आयो त दिदीलाई के लाएर वाक्कै लाएर
मलाई त लाग्छ म अब के अरे 44 वर्ष 45 वर्ष गाडी चलाएको मान्छेले त 46 वर्षै लाग्यो।
हाँस्दा त पुरै
अब
हजुर
अरूले चलाएको गाडीमा बस्यो भने त मलाई
आमा
नखाने भनेको मैले क्लब।
खोइ त आमा, तपाईँले प्रसाद चाहिँ के के ल्याउनु भयो त? खोइ दिनु न मलाई प्रसाद दिनु न।
खाजा।
खोइ कताबाट हो? यताबाट हो? ल
टिका चाहिँ लाउनु न।
घाँटीमा आएर बाहिर निकालेर गोखा गोखा भने ब्याङ मुड्कीले हुन्छ नि।
अचानकले भ्याट्टै हान्ने हो नि त।
अनि त्यो राम्रो
हो, मलाई डर लाग्यो त। आज हाम्रो भदाई जेठा भदाई भेट्यो, अनि त्यही भएर भदाई र फुपू भदाईको गफ छ।
त्यहाँ मुनिको देखा।
ल भन्नु ल, के के भन्ने रे? के के भएछ
अरू के भन्नु त, अब रातो घर जाने हो, चुप लाएर बस्ने हो, रक्सी त अलिअलि हल्का त खानै परिहाल्यो,
अनि चुप लाएर बस्ने, नबोलिकन बस्ने,
खाने हो
बोल्नु त परिहाल्यो नि, बोलेन भने त सास पनि फेर्न सक्दैन नि।
अनि अरू
फुपूहरूले चिकन बफ ल्यायो भने खाइदिने हो भन्नु न। मान्छे केही माग्यो क्याप्टेनले यत्रो भनिरहेको छ।
ल आइसा रुममा पनि छ यता, आइसा
अनि अरू भन्नु न। आइसा आइसा मैसा रुम होइन बुहारीको नाम चाहिँ?
होइन अङ्गिता हो, अङ्गिता हो, सानो बाबु
ए सरी सरी।
उता फर्केर
त।
हामी गाडीबाट चढेर वाक्क भएर एक चड्कान दिन्छ र।
बसेको।
ए कोदो कोदो भनेको अचानक
अब कसलाई यस्तो कोदो?
सिधा बोला अस्ति पठाउनु भनेको काट्नै भ्याएन यो सालीलाई।
अनि सालीलाई?
हजुर
साली पनि छ तपाईँको?
गइन्छ नि,
अनि बुहारी नै कान्छी होइन र?
होइन साइली हो नि,
साइली हो। अनि कस्तो चेप्टो पो छ त अनि तपाईँको त कोदो त।
सिजनामा राखेर उसो गर्ने हो कि
लु बच्चा बोकेर हिँड्नु न,
चकबोर्ड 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 भन्नु न।
चकबोर्ड। यो चाहिँ म बोक्छु गरौँ चाहिँ, ए
त्यो चाहिँ बोक्नु न।
त्यो झोला
के ल्याएको
म बोक्छु,
म यो म चकबोर्ड बोक्छु।
गाडीमा झार्दाखेरि
तिम्रो चक बोक्नु।
कोसेलीहरू त टन्नै टन्नै ल्याउनु भएछ बुहारी र भाइले। आज चाहिँ सिन्धुलीबाट आउनुभएको भाइहरू।
ल है
आमामा
मान्छे उसलाई नै बढी नै नाटक गर्दैछ,
अलिक कसरी भन्नु न क्या तपाईँले, कस्तो नभने
बढी नाटक गर्दैछ।
ल भन्नु।
आँखै चिम्रो भइसक्यो।
रामो आयो कि यहाँ त आयो तपाईँ हाँस्दा त। रामो आयो दाइ,
रामो आए त झन् त हरामी रहेछ। पेमाको धान रोप्ने आउँछ, अनि घाँटीमा पनि आउँछ।
पेमा दाइले किन्नु भएछ क्या?
खोइ त्यही जाँड जाँड फ्रीमा अनि किने त्यो हो।
पेमा दाइको मात्रै गर्छ? ए तपाईँलाई चाहिँ मान्दैन।
मैले त्यसलाई जाँडै पाल्न सक्दैन, ओभर खान्छ यत्रो बड्को,
कत्रो घाम चाहिन्छ अरे उसलाई, अलिक देखाइदिनु कत्रो।
यत्रो यत्रो बड्कामा घरलक कतिहरूले घरलक घरलक खाने खालको फिर्के लाएर
मान्छेको त्यत्रो बेइज्जत गर्ने हो आफ्नो दाइ भाइको। हट माइती खालको त्यसरी बेइज्जत गर्ने हो।
त्यसलाई को माइत
ल राम्रो माइती होइन त मेरो, तपाईँ माइती अनि काका बाको बेइज्जत गर्ने हो त्यसरी
मेरो त काका हो। त्यसलाई ड्राइभरले कुट्दै हामी रुममा खाले मजाइदिएको उपचार खर्च 26,000 रुपियाँ मिलाइदिएको।
हो नि है।
अनि रङ्गेबुढो म पेमा अनि त्यो अनि टाउको फुटाएछ त नि, टाउको फुटाएर अनि आँखाको डिल फुटाएर टाँगा मारेर घर लगाएर छोडेछ।
रुम्बहाल नभए त गाह्रो गाह्रो हुन्थ्यो नि हो।
घर होइन अनि रुममा के अरे तल आइ त्यो भुवान चोकमै, अनि रुमबुढो पुग्नु पाऊँ भनेको रे।
अँ
रुमबुढोमा फेरि सबै हामी जङ्गलतिर थियो।
रुम्बा टोलमा पुगेपछि चाहिँ बिचरा बल्ल सास फेर्नु सक्नुभयो क्या अरे होइन बिचरा। मलाई अस्ति म रिता दिदीलाई म भनेर काँक्रा बोकेर आउनु भएको थियो अरे क्या पुरै।
अनि भोलिपल्ट नै गाडी पुरै रोकेर क्षतिपूर्ति पुरै
ल आउनु भाइ, आउनु छिर्नु यहाँ घोज्ला घोज्ला।
हिँड्नु ल बुझ्नु।
अनि
अरू के हो
हाम्रो भाइ भेट्टायो, धेरै खुसी लाग्यो आज चाहिँ है, होइन त भाइ?
हो यस्तै गर्दा हिँड्दा हिँड्दाखेरि उस के अरे प्रकाश भुजेलले भने जस्तो होला नि, मोबाइल बोकेर गाडीले अर्कोले हान्ने होला, अर्कोको किमा हुन्छ,
किमा होला है किमा, मेरो चाहिँ किमा होला।
किमा हुन्छ।
फेरि अचानक पनि बोकेको छ, अचानक त गरौँ त हो। यो सालको हो क्या भाइ?
यो खालको गोमालाई पनि पठाइदियो अस्ति।
सालको त काम छैन नि भाइ,
के को चाहिँ सालको गाउँमा आउँदैन आउँदैन, यो खालको चाहिँ आउँदैन।
सालको त काट्दाखेरि त सबै मासु काट्दा त निस्किन्छ।
जाने हो क्या उनीहरू
रुम्बा टोल कस्तो हुन्छ रे? के टोल रे?
पोथी बास्ने रुम्बा टोल।
तपाईँ रुम्बा होइन?
म नि हो,
ए तपाईँको पनि पोथी बास्छ?
मेरो नि बुढी पठाएको हो।
ए
अनि।
सरै अनुसार चल्नु पऱ्यो नि गाडी आयो भाइ अलि यता आउनु।
होइन, आँखा छ नि उनीहरूको नि।
अघि उडाउँछ भन्ने भने तपाईँले, अनि मलाई किमा बनाउँछ भन्ने
होइन, त्यो नभए त गाडी रोकेर त्यसलाई म थोतेर उठ्छ। म पनि ड्राइभर हो त, गाडी कसरी चल्नुपर्छ भनेर थाहा हुँदैन।
हो? आँखा देख्दैन भन्ने हो होइन? को यहाँ अचानक छ नि त,
चियासँग घाँटीमा आएर बाहिर निकालेर कोखा कोखा भने ब्याङ मुड्कीले हुन्छ नि।
अचानकले भ्याट्टै हान्ने हो नि त। हो, मलाई डर लाग्यो त नि।
अनि त्यो राम्रो बरु फुवालाई फोन गरौँ न।
फोन गर्ने ल, किन बोल्ने हो?
अहिले त्यहाँ गएर भन्नु, फुवासँग बोल्नु पर्छ।
अनि जाउँ भन्दा चाहिँ मान्दैन तपाईँ।
फुवाले त म मन्त्री आएन। ए ज्ञाने ज्वाइँ कस्तो छ?
मन्दिर जानुभयो अरे, मनोकामना मन्दिर आज आउनुहुन्छ होला अहिले।
मलाई हतार छ कि
बेला बेलामा हराएको हराइ गरेरै, बेला बेलामा निस्किने, बेला बेलामा हराउने भएर।
होइन, रक्सी यस्तो क्या रक्सी खानु भनेर छिरेको हुन्छ होटलमा, त्यो भएर चाहिँ अलिकति होटलमा अरू अरू जाँदैन। अब हामी होटलमै खानुपर्छ हाल्छ।
यसो अनि त्यो के रुम्बाको चेलीबेटीहरूले चाहिँ फेरि बढाएर भन्ने बानी छ क्या होइन?
ओभर ओभर ओभर, त्यही भएर त कुटे खान्छ बेला बेलामा।
ए भाइरल। कुन चेलीबेटीले खायो? मैले खाएको छैन।
के अरे उसले हाम्रो साइली फुलले कति कुट्यो होला, खायो होला, अनि अर्को बे गरिहाल्छ नि, अनि लिइहाल्छ नि।
कसले? माऱ्यो माऱ्यो हो हो। अनि कसरी भन्नु सुन
थत्रा थोत्रै लुगा लाएर हिँड्छ काठमाडौँ सहरमा नि।
ढुक्क बेजेत।
हो नि गाउँमा।
तपाईँले यस्तो बेजेत गरेपछि अनि कामै लागेन नि त।
अनि हान्दैन हाने
गाडी नै हाल्ने भाइ, पख्नु पख्नु, अहिले उनीहरूसँगै जाउँ हामी।
ढिलै।
भन्नु
त्यही हो। ओ मुसा कता हो
मुसा बिरामी भएछ,
बिचरा।
मोबाइलमा छ नि होइन भाइ?
अनि यो मोबाइल चाहिँ के मुखमा अट्दैन?
कहाँ हाल्छ भन्छ होइन, उल्टो उल्टो भन्ने हो।
उल्टो भन्ने हो।
भने
मेरो आइसेले नि नपत्तिने कुरो गर्ने।
आइसा
अनि त
आइसाला भन्नु रे, आइसा भन्नु रे।
आइसा हजुर भन्नु।
आइयाले आमा झन्डै ठोकेन कोदोले त। हामी चाहिँ आइपुग्यो फाइनली शिला दिदीको कोठा।
ध्रुव भाइलाई भेट्यो भन्नु।
ध्रुव भाइलाई भदा भदाइनी भदा बुहारीलाई भेटियो। यहाँनिर यत्रो यत्रो अचानक कोथो पनि ल्यायो खै साथीहरू।
खेलिरहेको बच्चालाई। कोटी कोटी नमस्कार।
खोइ भाइ मलाई दिनु न प्रसाद। आमा
नानी भनेको मैले क्लब।
खोइ त आमा, तपाईँले प्रसाद चाहिँ के के ल्याउनु भयो त? खोइ दिनु न मलाई प्रसाद दिनु न।
हजुर।
खोइ कताबाट हो? यताबाट हो? ल
टिका चाहिँ लाउनु न आफै।
दुःख नगर्ने म माथि जानलाई।
टिका,
हामी त यहाँ बसिहाल्यो।
सबै थोक यहाँ राख्नु।
टिका फेरि उको हुन्छ होला है, यहाँ
बुढाहरू पनि पाइँदैछ।
हजुर
सबै थोक राख्नु अनि।
दहीको हुन्छ होला है।
खै त्यत्रो ऐना छ त त्यहाँ, ऐना हेरेर लाउनु न।
सबै थोक।
त्यत्रो बिचमा आँखा चाहिँ के हो कि गिलासमा देख्यो कि होइन बल,
ल मलाई लगाइदेऊ उद्या उठेको त पहिला ए।
हजुर
गिलासमा देख्यो कि
टिको उद्या ज्वाइँ भाषामा। थाहा छ, ज्वाइँले दिनु भएको छ।
के देखेर भाइले मलाई?
प्रसाद खाइसक्यो।
के देखेर भाइले मलाई?
हामीलाई ल्याउनु त्यो बच्चा त्यो चाहिँ
ऐना नदेख्ने अनि र गिलासमा देख्छ कि हो?
फेरि आएर सीता दिदीलाई त्यो हातको देऊ न।
नरिवल दिनु न। ल मनोकामनाको
सीता दिदीलाई दिनु पर्यो। अलिअलि मुठीमा झिक्नु न।
प्रसाद,
लु तपाईँको टिका बिकेन।
यसलाई आधी पार्नु न हौ, मलाई ठुलो भएन।
त्यो बुढीलाई दिनु न, मेरो हात नुनिलो छ। टिका लगाइदेऊ माइजू, मेरो हात नुनिलो भयो।
आधी पार्नु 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 आधी पार्नु।
कस्तो लोभ गरेको एउटा खाए भइगयो नि।
बुनु हेर त, बुनुको मोबाइल त खोज्दा,
ए अमला पनि आयो।
दिनु पर्यो यो
बुनुको मोबाइल खोसेर हेर त
यो अमला कहाँ वहीँबाट ल्याएको हो?
अलिकति यहाँनिर मेरो हात नुनको छ।
तेरो नुन छ।
उतैबाट ल्याएको अमृतहरूले?
यो पात चढाउ।